ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मबन्धन प्रेम नमन। बिहानीको यो सूर्य उदय, यो पूजा पाठ, मन्दिर जाने, घन्टी बजाउने, यो सूर्योदय मात्रै होइन नि, यो पूजा मात्रै होइन, यो हामी एउटा यस्तो यो शारीरिक, मानसिक, वैज्ञानिक, आध्यात्मिक रूपले हामीभित्र भएका ऊर्जा, हामीभित्र भएका सोच, हाम्रा दृष्टिकोणहरूको फेरि फेरि पुनर्जन्म हुनु हो। हरेक सुनौलो बिहानी एउटा नयाँ सुरुवात हो, नयाँ हामी सुरु गर्ने दिन हो, जहाँ हाम्रो दृष्टिकोण हाम्रो भविष्यको पनि तय गर्दछ। त्यस्तै ध्यानले हामीलाई भित्री आध्यात्मिकको भित्री रूपमा हामी मनभित्र यति धेरै स्पष्टता दिन्छ कि कसैले पनि हामीलाई विचलित गर्नै सक्दैन। प्रार्थनाले त्यस्तै हामीलाई यस्तो दिशा दिन्छ जुन चाहिँ विश्वास र हामीले आफूलाई गन्तव्यसम्म पुर्याउन सक्छौँ। प्रार्थना एउटा सामान्य त्यो शब्द मात्रै होइन नि, यो त एउटा आत्माको यस्तो शक्ति हो जसले बिहानको सुरुवात यदि हामी प्रार्थनाबाट, पूजाबाट सुरु गर्यौँ भने हरेक कठिन भन्दा कठिन परिस्थितिलाई पनि सजिलो भएर जान्छ, मनलाई शान्त बनाउँछ, सकारात्मक ऊर्जाले भरिएर आउँछ। हरेक दिन नयाँ नयाँ ध्यान प्रार्थनाको लागि हामी भित्रको यो हुन्छ नि आत्माको त्यो पुकार भगवान समक्ष पुर्याउनको लागि यो भिडियोलाई पुरा हेर्नुहोला। बिहानीको सूर्यको यो भक्ति ऊर्जा हजुरहरूलाई ब्रह्माण्डीय ऊर्जासँग जोड्नको लागि सहयोग हुनेछ। हे प्रभु, हे सूर्यदेव, हे गुरुदेव, यो बिहानीको सुनौलो किरणसँगै मेरो आत्माको दियो हजुरको लागि मेरो हृदयमा प्रज्वलन होस्, दीप प्रज्वलन होस् भगवान, म त्यो दियो बाल्न सकौँ हजुरलाई भगवान। बिहानीको कोमल यो पहिलो किरण जस्तै कोमल नरम हजुरको करुणा मेरो लागि अन्तर हृदयमा त्यो भित्र अन्तःकरणमा छाओस् भगवान। हे सृष्टिकर्ता, जसरी हिमाल जस्तै अटल भएर झरनाको पानी जस्तै अविरल धारा जस्तै मेरा दिनहरू हजुरमा अविरल त्यो समर्पित भएर जाओस् भगवान। हे जीवनदाता, जसरी पूर्वबाट सुनौलो यो सूर्यको झुल्का संसारलाई नै उज्यालो बनाउँछ नि, रातको अँध्यारोलाई कसरी चिरेर उज्यालो बनाउँछ नि, त्यसरी नै मेरा मनका कुना कुनामा भएका सबै अन्धकारहरूलाई हजुरको ज्योतिमय त्यो प्रकाशले आलोकित गरिदिनुहोस् भगवान, प्रकाशमय गराइदिनुहोस्, उज्यालो गराइदिनुहोस् भगवान। आजको दिन हजुरको दिन हो भगवान, हजुरको कृपाले यो मेरो मन यति धेरै शीतल त्यो छहारी बनोस् भगवान। यो मेरो प्रार्थनाले, मेरा पूजाले, मेरा हरेक भावहरू नै हजुरको त्यो छहारी बनोस् भगवान। मेरो मन आनन्दितले भरिपूर्ण, जसरी चराचुरुङ्गीहरू बिहानको यो सूर्योदयसँगै प्रभातसँगै मिठा मिठा चिरबिर चिरबिर गर्छन् नि, त्यसरी नै मेरो मन सधैँ यसरी नै मेरो हृदयमा हजुरको स्तुति, यो भजन पूजा पाठ गर्ने मेरो मन हजुरको नाम मेरो हृदयमा गुन्जिरहोस् भगवान। हजुरको सूर्यको भक्ति ऊर्जासँगै यो शीतल हावाहरूमा फुलको सुगन्ध भरिए जस्तै मेरा विचारहरूलाई पनि पवित्रताले भरिदिनुहोस् भगवान। मेरा विचारहरूलाई पवित्रताले भरिदिनुहोस् भगवान। मेरा हरेक पाइलाहरू हजुरको मर्जी अनुसार चलोस् भगवान, मेरो मर्जीले होइन नि भगवान। हजुरको ती जति पनि मर्जीहरू छन्, हजुरका वचनका पालनाहरू मैले गर्दै सत्यको धर्मको बाटोमा हिँड्नको लागि हजुरको इच्छा अनुसार मेरा पाइलाहरू चलुन् भगवान। मेरा पाइलाहरू हजुरको इच्छा अनुसार चलुन्। जसरी एउटा कृषकले बिउ छर्छ र आकाशको पानीको त्यो आशामा बस्छ नि, त्यसै गरी भगवान मेरा हरेक क्षण हरेक पल हजुरको सेवामा बिउ छर्न सकौँ भगवान, बिउ छर्न सकौँ, हजुरको आशमा बस्न सकौँ भगवान। फलको आश चाहिँ म हजुरमा मात्रै छोड्न सकौँ भगवान। मेरा हरेक समय हजुरहरूलाई नै समर्पित छ भगवान। मेरा हरेक विचार, मेरा हरेक इच्छाहरू हजुरको इच्छामा विलिन, यसरी विलिन होस् कि भगवान मेरो कुनै इच्छा नै नहोस् भगवान। हजुरको बाणी म भित्र गुन्जिरहोस् भगवान। मिठासले भरिएको बाणी, कोमल स्पर्श, अमृत जस्तै सबै प्रसाद स्वरूप म अरूलाई पनि बाँड्न सकौँ भगवान। हजुरले दिएका यी अमृत रूपी बाणीहरू म अरूलाई पनि बाँड्न सकौँ भगवान। हजुरको दृष्टि आकाश जस्तै फैलिएको छ नि। हे कृपालु भगवान, हे प्रभु, हे पशुपतिनाथ, हे सूर्यदेव, हे दया निधान, मेरा पाउहरू हजुरका मर्यादामा बसोस् भगवान।
मेरा बाणी हजुरको प्रेमबाट निस्किएको होस् भगवान। मेरो विचार हजुरको शान्तिको ऐना बनोस् भगवान। मेरा आँखा हजुरको सुन्दरतामा यसरी झझल्कियोस् कि जसरी झरनाको पानीले ढुङ्गाहरूलाई चुमेर अगाडि बढ्छ नि, त्यसरी नै मेरा हरेक कठिन परिस्थितिहरूलाई अँगाल्दै हजुरतिर अग्रसर होस्। हे आनन्द स्वरूप प्रकृतिको कण कणमा, कण कणबाट आज जो म हजुरको स्तुति प्रार्थना ध्यान गरिरहेको छु नि भगवान, हिमालको त्यो मौनबाट, झरनाको झरझरबाट बनेको मधुर ध्वनि जस्तै, हजुर फुलको त्यो सुवास जस्तै भगवान, हावाको त्यो मधुर जस्तै स्पर्श होस् भगवान, चन्द्रमा जस्तै शीतल रसपूर्ण होस्, सूर्यको ताप जस्तै भगवान। हजुरको नाम मेरो हृदयमा बसोस् भगवान, हृदयमा बसोस्। हजुरको स्मृति मेरो चित्तमा बसिरहोस्। हजुरको प्रेम मेरो आचरणमा छछल्किरहोस् भगवान। म जे कर्म गर्छु नि, म जे काम गर्छु, जोसित बोल्छु, म जोसित संवाद गर्छु नि भगवान, चाहे म विश्राम गरौँ, चाहे म आराम गरौँ भगवान, चाहे म कर्म गरौँ, हरेक पल हजुरलाई धन्यवाद गरिरहनेछु भगवान, धन्यवाद गरिरहनेछु, हजुरलाई सम्झिरहनेछु। हजुरले सिकाएका पाठले मलाई सुरक्षाको कवच बनोस् भगवान। हजुरले दिएका ती धर्मका वचनहरूले मलाई सुरक्षाको कवच बनोस् भगवान। मेरो मौन नै मेरो शक्ति बनोस् भगवान। हजुरको करुणा मेरो आश्रय होस् भगवान। प्रभु, हजुरको आशीर्वाद म भित्र यति धेरै त्यो जम्मा भएर बसोस्, सञ्चित भएर बसोस् भगवान। हरेक बिहानीसँगै मेरा सबै कर्महरू, मेरा समय, मेरा चिन्ता, मेरा सबै योजनाहरू हजुरको पवित्र चरणमा समर्पित गर्न चाहन्छु भगवान। मेरो यो पूजा, मेरो यो ध्यानको अर्थ नै म हजुरलाई सबै मेरा कर्म, मेरा समय, मेरा चिन्ता, मेरा दुःख कष्ट, मेरा सबै शुभ योजनाहरू हजुरलाई समर्पित गर्न चाहन्छु भगवान। मेरो पहिलो विचार नै हजुरको मुस्कान होस् भगवान। मेरो पहिलो विचार नै हजुरको विचार होस् भगवान, हजुरको विचार होस्। मेरो मुस्कान, मेरो प्रार्थना, मेरा पूजा, मेरा ध्यान सबै हजुर नै हो प्रभु, हजुर नै हो। मेरो यो खाली दिन हे नाथ अब सुनौलो दिन होस् भगवान। स्वीकार गर्नुहोस् प्रभु, मेरो यो प्रार्थना, मेरो पूजा, मेरो ध्यानलाई स्वीकार गरिदिनुहोस् भगवान। प्रभु, हजुरको इच्छा अनुसारको हजुरको महिमा, हजुरको शान्ति, हजुरको प्रेम, हजुरको नाम सदा मेरो मन मन्दिरमा शङ्ख घन्टीको नाद जस्तै गुन्जिरहोस् भगवान। धेरै धेरै धन्यवाद भगवान, मेरो यो प्रार्थना सुनिदिनु भएकोमा भगवान। प्रभु, मेरो आत्मशक्तिलाई यति धेरै बलियो र सुदृढ बनाइदिनुहोस् भगवान। मेरो जीवन अब पूर्ण यति धेरै स्वस्थ होस् कि भगवान, मेरो जीवन स्वस्थ होस्। मेरो जीवन अब साहस आत्मविश्वासले यति धेरै भरिएर आओस् भगवान। प्रभु, मलाई हजुरको शान्ति, हजुरको आनन्दले मलाई यसरी भरिदिनुहोस् कि भगवान, हजुरको आशीर्वाद।